तत्कालीन नेतृत्वसँग असन्तुष्टि जनाउँदै पार्टी छाडेका विजय कुमार गच्छदार एक दशकपछि पुनः कंग्रेसमा। लोकतन्त्र जोगाउन कंग्रेस र लोकतान्त्रिक फोरमबीच एकता भएको नेताहरूको दावी। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्न राजनीतिक दलहरूलाई राष्ट्रपति भण्डारीको आग्रह। मन्त्री परिषद विस्तारले निर्वाचन आचार संहिता उल्लङ्घन नभएको प्रमुख आयुक्त यादवको जिकिर। भूकम्प प्रभावित जिल्लाका लाभग्राहीले सीमा जोडिएका अन्य प्रभावित जिल्लामा पनि घर बनाउन पाउने गरी कार्यविधि संशोधन। आवास निर्माणका लागि कार्यविधिमा उल्लेख भए अनुसार रकम उपलब्ध गराइने। यौनजन्य हिंसा, स्वास्थ्यमा पहुँच लगायत दृष्टिले इजिप्टको राजधानी कायरो महिलाका लागि सबैभन्दा खतरनाक सहर। पुरातनवादी सोचका कारण कायरोका महिला समाजका सबै पक्षमा पिछडिएको अधिकारवादीको दावी। र विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत दोस्रो खेलमा हङकङसँग अङ्क बाँडेपछि नेपाल डिभिजन 2मा घटुवापछि क्याप्टेन पारस खड्काले समर्थकसँग माफी मागे। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालासँग पहिलो संविधान सभा निर्वाचनको टिकट वितरणमा असन्तुष्टि जनाउँदै पार्टी परित्याग गरेका विजयकुमार गच्छदार एक दशकपछि पुनः नेपाली कंग्रेसमा फर्कनु भएको छ। मधेस आन्दोलन लगत्तै उपेन्द्र यादव नेतृत्वको मधेसी जनअधिकार फोरम नेपालमा प्रवेश गर्दै पछिल्लो समय गच्छदारले नेपाल लोकतान्त्रिक फोरम नामको छुट्टै दलको नेतृत्व गर्दै आउनु भएको छ। गच्छदार 2064 माघ 18 गते कंग्रेसबाट बाहिरिनु भएको थियो। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा आज एक कार्यक्रमका बीच उहाँले नेतृत्व गरेको लोकतान्त्रिक फोरम समेत कंग्रेसमा विलय भएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल सहित कंग्रेसका अधिकांश शीर्ष नेता उपस्थित कार्यक्रममा कंग्रेस सभापति शेरबहादुर देउवा र लोकतान्त्रिक फोरमका अध्यक्ष गच्छदारले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको थियो। सहमति पत्रमा मुलुकको राजनीतिलाई अधिनायकवादतर्फ ढकेल्ने प्रयत्न भएको भन्दै नेपालको संविधानको लोकतान्त्रिक जगलाई अझ सुदृढ एवं सर्वस्वीकार्य बनाउन पार्टी एक भएको उल्लेख छ। आगामी एक साताभित्र कंग्रेसको सांगठनिक संरचना केन्द्र, प्रदेश, जिल्ला, नगर र गाउँ इकाइसम्म लोकतान्त्रिक फोरम र उसका भ्रातृ र भगिनी संस्थाहरूको संरचना एवं सदस्यहरूको यथोचित समायोजन गर्ने सहमति पत्रमा उल्लेख छ। नेता गच्छदारलाई उपसभापति वा महामन्त्रीमा मनोनयन गर्ने पनि चर्चा छ। यसैबीच पार्टी एकता कार्यक्रममा बोल्ने नेताले लोकतन्त्रलाई मजबुत बनाउन पार्टी एकता गरिएको बताएका छन्। वाम गठबन्धनले लोकतन्त्रलाई धराशायी बनाउँदै अधिनायकवाद स्थापित गर्न खोजेकाले लोकतन्त्रवादी शक्ति एक हुनु परेको उनीहरूको तर्क छ। कार्यक्रममा नेपाली कंग्रेसका सभापति देउवाले पार्टी एकीकरणपछि गच्छदारले कंग्रेसलाई एक नम्बर पार्टी बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो।
जो आज एकता भएको छ त्यसबाट उहाँ नेतृत्व भूमिकामा हुनुहुन्छ। उहाँले धेरै मेहनत गर्न सक्ने व्यक्ति नेता हो। त्यसले गर्दा पुरा मेहनत गरेर पार्टीलाई एउटा चाहिने नम्बर 1 बनाउने, एक पार्टी सबभन्दा बलियो पार्टी बनाउने काममा उहाँ सफल हुनुहुन्छ, लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
कंग्रेस नेता रामचन्द्र पौडेलले लोकतन्त्रलाई सुदृढ बनाउनका लागि परेको दल तथा व्यक्ति एकपछि अर्को गर्दै पछिल्लो समय कंग्रेससँग एकीकृत भइरहेको बताउनुभयो।
अहिले देशमा लोकतन्त्रको अगाडि चुनौती खडा गर्न खोजिएको छ। त्यसको सामना गर्न नेपाली कांग्रेस कटिबद्ध छ र नेपाली कांग्रेसले जब भन्यो हामी यो मुलुकमा लोकतन्त्रलाई मिनिमाइज गर्न दिँदैनौँ, लोकतन्त्रलाई कुनै पनि हालतमा तल पार्न दिँदैनौँ, धेरै ठुलो बलिदान, शहीदहरूको समर्पण, सपुतहरूको समर्पणबाट चाहिने प्राप्त गरेको लोकतन्त्रलाई धेरै लामो उतार चढावपछि अहिले जारी भएको संघीय लोकतान्त्रिक गणतन्त्रलाई, समावेशी लोकतन्त्रलाई अब हामी नेपालमा खलबलिन दिँदैनौँ भनेर नेपाली कांग्रेसले जब अठोट लियो, नेपाली कांग्रेसले जब अडान लियो, त्यसपछि एकपछि अर्को गर्दै लोकतन्त्रमा आस्था राख्ने व्यक्ति र पार्टीहरू नेपाली कांग्रेसमा समाहित भएका छन्।
भावुक मुद्रामा एकीकरण कार्यक्रमलाई सम्बोधन गरेका गच्छदारले लोकतन्त्रलाई मजबुत बनाउन 10 वर्षपछि पुनः कंग्रेसमा फर्किएको बताउनुभयो। संविधान निर्माणका क्रममा कतिपय दलका नेताले आफूहरूलाई गद्दार भनेको स्मरण गर्दै गच्छदारले भन्नुभयो,
आज म सन्तुष्ट छु, खुसी छु। आज म नेपाली कंग्रेस, जो मेरो पुरानो पार्टी, मेरो खुन बगेको, मेरो रगत बगेको त्यो पार्टीमा आज मैले 10 वर्षसम्म बनाएको नेपाल लोकतान्त्रिक फोरमलाई आज एकीकृत एकताबद्ध बनाएर हाम्रो पार्टी विलय गरिदिए, मिलाइदिए।
गत चैत्रमा फोरम लोकतान्त्रिकसँग एकता गरेका Janmukti party Loktantrik, Tharuhat Terai party, Dalit Janjati party, Nagarik party, Shanti party, liberal democratic लगायतका पार्टीका केही नेताले भने एकीकरण बहिष्कार गरेका थिए।
यसैबीच संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले कंग्रेससँग निर्वाचनका लागि गठबन्धन नगर्ने बताउनु भएको छ। यद्यपि चुनावी तालमेलका लागि कंग्रेससँग छलफल भइरहेको उहाँले बताउनुभयो। विराटनगरमा आज सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले गठबन्धन र मोर्चाबन्दीका लागि नीतिगत कुराका साथै सबै खाले राजनीतिक मुद्दाहरू मिल्नुपर्ने बताउनुभयो। राजनीतिक मुद्दा नमिलेको गठबन्धनको भविष्य नहुने भन्दै यादवले त्यो अवसरवादी गठबन्धन मात्रै हुने दावी गर्नुभयो। आफूहरू निर्वाचन क्षेत्रको सिट तालमेल गरेर सहकार्य गर्ने तयारीमा रहेको उहाँले उल्लेख गर्नुभयो।
प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले मन्त्री परिषद विस्तारले निर्वाचन आचार संहिता उल्लङ्घन नभएको जिकिर गर्नुभएको छ। मन्त्री परिषद विस्तारले निर्वाचनको निष्पक्षतामा कुनै असर नगरेको उहाँको भनाइ छ। काभ्रेको धुलीखेलमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रमुख आयुक्त यादवले मन्त्री परिषद विस्तार राजनीतिक विषय भएकाले आयोग त्यसमा फस्न नचाहेको बताउनुभयो। नेपालमा अस्थिर सरकार रहेकाले मन्त्री परिषद हेरफेर भइरहने उहाँको भनाइ थियो। यसअघि धुलीखेलमै आयोजित निर्वाचन सामग्री तथा लेखा व्यवस्थापन प्रशिक्षक प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै यादवले मन्त्रीहरूबाट आचार संहिता उल्लङ्घन हुन सक्ने भन्दै निगरानीको लागि प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिनुभयो। उहाँले भन्नुभयो, मन्त्री परिषदको आकार ठूलो छ। अब मन्त्रीहरू प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा उम्मेद्वार बन्न सक्छन् र आफ्नो निर्वाचन क्षेत्र जान्छन्। यतिबेला सिडिओ साहबहरूको भूमिका हुन्छ, कुनै मन्त्रीको पछि नलाग्नुहोला, तपाईँहरू जनताको सिडिओ हो, कुनै पार्टीको सिडिओ होइन। यादवले जिल्लाका निर्वाचन अधिकृत, कोष नियन्त्रक र लेखाका कर्मचारीलाई बेरुजु नरहने गरी काम गर्न निर्देशन दिनुभयो।
राष्ट्रपति विद्यादेवी भण्डारीले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्न राजनीतिक दलहरूलाई आग्रह गर्नुभएको छ। संक्रमणकाल अन्त्यका लागि तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्नु आवश्यक रहेको राष्ट्रपति भण्डारीको आग्रह थियो। दीपावली तथा छठ पर्वका अवसरमा आज शीतल निवासमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा राष्ट्रपति भण्डारीले निर्वाचनलाई सबै दल मिलेर सफल गराउन लाग्नुपर्ने बताउनुभयो। प्रमुख दलका शीर्षस्थ नेताहरूको सहभागी कार्यक्रममा कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्रपतिले निर्वाचनको सफलताको कामना गर्नुभएको र पार्टीहरूको बीचको एकता हुँदै गरेको सन्दर्भलाई लोकतान्त्रिक अभ्यासभित्रको सकारात्मक पक्षका रूपमा लिनुभएको जानकारी दिनुभयो। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले सबै शक्ति मिलेर निर्वाचन सम्पन्न गरी संक्रमणकाललाई टुङ्गोमा पुर्याउन राष्ट्रपतिबाट आग्रह भएको बताउनुभयो।
मङ्सिरमा हुने प्रदेश सभा र प्रतिनिधि सभा चुनावको लागि झापाबाट प्रमुख पार्टीका हेभीवेट नेताको नाम सिफारिस भएको छ। जिल्लाको पाँचवटै निर्वाचन क्षेत्रबाट हेभीवेट उम्मेद्वारको नाम सिफारिसले जिल्लामा चुनावी प्रतिस्पर्धा कडा हुने देखिन्छ। थप विवरणसहित झापाबाट सहकर्मी अर्जुन राजवंशी।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौला, युवा नेता विश्व प्रकाश शर्मा, पूर्व प्रशासन मन्त्री केशव कुमार बुढाथोकी, राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री राजेन्द्र लिङ्गदेन, सहमहामन्त्री राम थापा, पूर्व संचार मन्त्री एवं माओवादी नेता सुरेन्द्र कुमार कार्की, कृषि राज्य मन्त्री सरिता प्रसाई झापाका विभिन्न क्षेत्रबाट उम्मेद्वारका लागि सिफारिस भएका छन्। कांग्रेसका सुधीर कुमार शिवाकोटी, अमृतलाल राजवंशी, उषा गुरुङ, महेन्द्र कुमारी सुब्बा, माओवादी केन्द्रका मोहन टुडू, कांग्रेस जिल्ला सभापति उद्धव थापा, युवा संघ नेपालका केन्द्रीय उपाध्यक्ष गोविन्द थापा, माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं जिल्ला इन्चार्ज झलकसिंह दर्लामी, एमाले मेची अञ्चल इन्चार्ज हिक्मत कार्कीको नाम पनि उम्मेद्वारका लागि सिफारिसमा परेको छ। प्रतिनिधि सभाका लागि पार्टीका शीर्ष नेताको नाम सिफारिस भएपछि केही केन्द्रीय नेताहरू प्रदेश सभातर्फ नै उम्मेद्वार बन्न लागेका छन्। पूर्व कानून मन्त्री अग्नि खरेल, नेताहरू रबिन कोइराला, दीपक कार्की, प्रेम गिरीलाई कहाँ समेट्ने भन्ने चिन्ता एमालेमा छ। क्षेत्र नम्बर 2 मा कांग्रेसबाट कृषि राज्य मन्त्री सरिता प्रसाई, सांसद शिवाकोटी र जिल्ला सभापति थापा टिकटका लागि आफ्नो लबिङमा छन्। पूर्व वचन अनुसार कांग्रेसका पूर्व मन्त्री एवं सांसद बुढाथोकीले यसपटक जिल्ला स्तरीय नेता देवान थेवेलाई क्षेत्र नम्बर 4 छोडेको देखिन्छ। जस अन्तर्गत प्रतिनिधि सभाको प्रत्यक्षतर्फ थेवेको र समानुपातिकतर्फ बुढाथोकीको नाम सिफारिस भएको छ। सो क्षेत्रमा यसपटक पनि एमाले लाल प्रसाद सावालाई नै उम्मेद्वार बनाउने तयारी छ। क्षेत्र नम्बर 5 मा एमाले अध्यक्ष ओली उम्मेद्वार बन्ने लगभग निश्चित छ। अध्यक्ष ओलीले क्षेत्र नम्बर 5 साबिक 6 र 7 बाट 2048 सालदेखि नै चुनाव लड्दै आएका छन्। 2070 सम्म लगातार 5 पटक चुनाव लडेका ओलीले 2064 को पहिलो संविधान सभा चुनाव मात्र गुमाएका थिए। ओलीसँग लगातार चुनाव हार्दै आएका राप्रपाका राम थापाको नाम यसपटक भने प्रदेश सभाको समानुपातिकका लागि सिफारिस भएको छ। क्षेत्र नम्बर 3 मा कांग्रेस नेता सिटौलाले पनि 2048 सालबाटै चुनाव लड्दै आएका छन्। सो क्षेत्रबाट उपनिर्वाचन सहित 6 पटक चुनाव लडेका सिटौला 3 पटक निर्वाचित भएका थिए। क्षेत्र नम्बर 1 मा कांग्रेस युवा नेता शर्मा दोस्रो संविधान सभा चुनावमा एमालेका रबिन कोइरालासँग पराजित भएका थिए। पछिल्लो दुईवटा चुनावलाई हेर्ने हो भने जिल्लामा माओवादी केन्द्रको प्रभाव कम देखिन्छ। उसले पछिल्ला दुवै चुनावमा कुनै पनि क्षेत्रमा नेतृत्व लिन सकेको छैन। माओवादीले क्षेत्र नम्बर 2 बाट केन्द्रीय नेता एवं पूर्व संचार मन्त्री सुरेन्द्र कुमार कार्कीलाई उम्मेद्वार बनाउन चाहेको छ, तर वाम गठबन्धनमा रहेको माओवादीलाई एमाले सो क्षेत्र दिन नसक्ने बताउँदै आएको छ। क्षेत्र नम्बर 3 मा कांग्रेसपछि दोस्रो स्थानमा राप्रपाको उपस्थिति छ। सो क्षेत्रबाट राप्रपा महामन्त्री लिङदेनको नाम सर्वसम्मत सिफारिस भएको छ। जिल्लामा प्रतिनिधि सभातर्फ प्रमुख दुई पार्टी कांग्रेस र एमालेबाट अधिकांश पुरानै नेता उम्मेद्वार बन्ने देखिन्छ। प्रदेश सभातर्फ जिल्ला र केही केन्द्रीय नेताले ठाउँ ओगटेका छन्। प्रतिनिधि सभातर्फ मुख्य दलका हेभी वेटकै उम्मेदवारी हुने लगभग निश्चित बनेपछि प्रदेश सभा र समानुपातिकतर्फ आकांक्षीको लाम लागेको छ। रेडियो कान्तिपुरका लागि अर्जुन राजवंशी, झापा।
झापाबाट सहकर्मी अर्जुन राजवंशीको यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। भूकम्प प्रभावित जिल्लाका लाभग्राहीले सरकारी अनुदान लिएर सीमा जोडिएका अन्य प्रभावित जिल्लामा घर बनाउन पाउने भएका छन्। भूकम्पबाट प्रभावित निजी आवास पुनर्निर्माण अनुदान वितरण कार्यविधि पहिलो संशोधन 2073ले लाभग्राही सूचीमा परेका भूकम्प पीडितले इच्छा अनुसार आफ्नै जिल्ला वा सीमा जोडिएका भूकम्प प्रभावित जिल्लामा घर बनाउन पाउने व्यवस्था गरेको हो। संशोधित कार्यविधिले जोखिमयुक्त बस्तीका लाभग्राहीले आफ्नै जिल्ला वा सीमा जोडिएको जिल्लामा स्थानान्तरण गर्न चाहेमा घडेरी किन्न 2 लाख र घर बनाउन 3 लाख अनुदान पाउने व्यवस्था गरेको हो। लाभग्राहीले सहज हुने उपयुक्त स्थानमा आवास निर्माण गर्ने भए कार्यविधिमा उल्लेखित अनुदान रकम उपलब्ध गराइने राष्ट्रिय पुनर्निर्माण प्राधिकरण कार्यकारी समिति सदस्य ध्रुव प्रसाद शर्माले बताउनुभयो। यसैबीच भूकम्पले अति प्रभावित 14 जिल्लामा निर्माण सम्पन्न र निर्माणाधीन घरको संख्या 2 लाख नाघेको छ।
गैर आवासीय नेपाली संघ एनआरएनए को नयाँ नेतृत्व चयनको लागि अहिले मतदान सुरु भएको छ। अपराह्न 3 बजे मतदान सुरु गर्ने भनिए पनि सहमतिका लागि प्रयास भएको र मतदाता परिचय पत्रमा प्राविधिक समस्या देखिएकाले 3 घण्टा ढिलो गरी मतदान सुरु भएको हो। मतदान मध्यरातसम्म चल्ने निर्वाचन समितिले जनाएको छ। एनआरएनए अध्यक्षका लागि भवन भट्ट, जमुना गुरुङ र चुनावी मैदानमा हुनुहुन्छ। विद्युतीय मतदानको व्यवस्था गरिएका कारण मतदान सकिएको 2 घण्टापछि परिणाम घोषणा हुने निर्वाचन अधिकृत शिव रिजालले जानकारी दिनुभयो। एनआरएनएमा अध्यक्ष, 2 उपाध्यक्ष, 1 महासचिव, 1 सचिव, 1 कोषाध्यक्ष रहने व्यवस्था छ। यसैगरी Europe, America, Africa, Asia, Oceania र मध्यपूर्वका एक एक जना गरी 6 क्षेत्रीय संयोजक र 6 उपसंयोजक तथा महिला संयोजक र उपसंयोजक एक एक जना तथा युवा संयोजक र उपसंयोजक एक एक जना रहनेछन्। सबै पद निर्वाचनबाटै चुनिने व्यवस्था छ।
सरकार र अनसनरत डाक्टर गोविन्द केसी पक्षबीचको वार्ता लम्बिएको छ। पछिल्ला वार्ता सकारात्मक भएपछि निष्कर्षमा पुर्याउन भन्दै दुवै पक्ष गम्भीर छलफलमा जुटेको वार्ता टोलीमा सहभागी प्रतिनिधिले बताएका छन्। सहमतिको पहलस्वरूप करिब 5 घण्टा यता दुवै पक्षबीच वार्ता जारी छ। संसद विघटन भएको तथा चिकित्सा शिक्षा विधेयक संसदको क्षेत्राधिकारभित्र पर्ने भएकाले सोबारे आफूहरूले सहमति गर्न नसक्ने सरकारी पक्षले स्पष्ट पारेपछि दुई पक्षले अन्य विषयमा सहमतिको पहल जारी राखेका हुन्। चिकित्सा शिक्षा विधेयक पारित बाहेक 7 बुँदे मागका अन्य विषयमा सहमतिको पहल भइरहेको वार्ता टोली सदस्य समेत रहेका शिक्षा मन्त्रालयका निमित्त सचिव दिल्लीराम रिमालले बताउनुभयो। एमबीबीएस पढाइमा उपलब्ध गराउनुपर्ने छात्रवृत्ति, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस अध्यापन कार्यक्रम सुरु गर्नुपर्ने लगायत माग डाक्टर केसीका छन्। माथेमा आयोगको प्रतिवेदन अनुसार चिकित्सा शिक्षा विधेयक पारित लगायत 7 बुँदे माग राख्दै डाक्टर केसी गत असोज 19 गतेदेखि अनसनमा हुनुहुन्छ।
राजधानीबाट गत भदौ 19 गते बरामद भएको 88 किलोग्राम सुन तस्करीको प्रमुख नाइके रहेको भन्दै प्रहरीले रसुवाका मानबहादुर तामाङलाई नियन्त्रणमा लिएको छ। तामाङलाई नेपाली कंग्रेसले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि समानुपातिकतर्फ सिफारिस गरेको थियो। उनी नेपाल केरुङ व्यापार संघका अध्यक्ष समेत रहेको प्रहरीले जनाएको छ। उनलाई महानगरीय अपराध महाशाखाको टोलीले आज काठमाडौँको स्वयम्भूबाट पक्राउ गरेको हो। प्रहरीले उनी मार्फत नै चिनिया नागरिकले सुन नेपाल भित्र्याउने गरेको दावी गरेको छ। प्रहरीले यसअघि सुन तस्करीमा संलग्न रहेको भन्दै केही व्यवसायीलाई पक्राउ गरिसकेको थियो।
कान्तिपुर डायरीमा अब लमजुङ डायरीको पालो।
लमजुङ डायरीबाट आश गुरुङको नमस्कार। बेसी सहर नगरपालिका वडा नम्बर 3 गाउँ सहरको थुम्का डाँडामा स्थानीय दलित समुदायले संग्रहालय निर्माण गरेका छन्। पर्यटकीय गन्तव्य गाउँ सहरको नजिकै उनीहरूले संग्रहालय निर्माण गरेका हुन्। तत्कालीन जिल्ला विकास समितिको पहलमा दलित समुदायले सो स्थानको दुई घरमा होमस्टे सञ्चालन गरेका छन्। स्थानीय जनज्योति युवा क्लबको पहलमा रक्षस्थान आमा समूह र जयश्री गणेश बाबा आमा समूहको सक्रियतामा 4 वर्ष अघि संग्रहालयको निर्माण सुरु गरिएको थियो। बेसी सहर नगर कार्यपालिकाका सदस्य समेत रहेका जनज्योति युवा क्लबका सल्लाहकार अजय मजाकोटीका अनुसार दलित समुदायको ऐतिहासिक, सांस्कृतिक, सामाजिक लगायतको पक्षबारे गाउँमा आउने पर्यटक र नयाँ पुस्तालाई जानकारी गराउन संग्रहालय निर्माण गरिएको हो। मर्स्याङदी गाउँपालिका वडा नम्बर 7 र 8 भुलभुलेका महिला विकृति विसङ्गति न्यूनीकरण अभियानमा लागेका छन्। चाडपर्वका बेला उनीहरूले अभियानलाई तीव्र पारेका छन्। उनीहरूले चाडपर्वको समयमा जुवातास, मदिरापान, धुमपान तथा विकृति विसङ्गतिजन्य क्रियाकलापलाई बन्देज लगाएका छन्। मर्स्याङदी गाउँपालिका 7 को सक्रिय नागरिक महिला सञ्जाल र 8 को संगम महिला सञ्जालले विकृति विसङ्गति अभियान थालेका हुन्। संगम महिला सञ्जालकी अध्यक्ष राममाया गुरुङले यो अभियानमा राजनीतिक दल, आमा समूह, युवा क्लब, बाल क्लब लगायतले समेत सहयोग गरेको जानकारी दिनुभयो। अभियानलाई असफल पार्ने गरी नियम उल्लङ्घन गरे जरिवाना गरिने र अटेरी गरेमा कानून बमोजिम कारवाहीका लागि प्रहरीमा बुझाइने गुरुङले बताउनुभयो। जिल्लाको दुर्गम दुधपोखरी गाउँपालिका वडा नम्बर 1 साबिकको दुधपोखरी र वडा नम्बर 2 साबिकको बिचौर गाविसका ज्येष्ठ नागरिकलाई सम्मान गरिएको छ। जिल्ला समन्वय समितिले दुधपोखरी र बिचौरका 84 वर्ष उमेर माथिका 71 जना वृद्ध वृद्धालाई सम्मान गरेको हो। जिल्ला समन्वय समितिका प्रमुख लोकराज पाण्डे, स्थानीय विकास अधिकारी डिलीराम सिगदेल लगायतले वृद्ध वृद्धालाई ब्ल्याङ्केट, दोसल्ला, पछ्यौरा, थर्मस र हर्लिक्स प्रदान गर्नुभएको थियो। लमजुङ डायरी आजलाई यति नै। आश गुरुङलाई बिदा दिनुहोस्। नमस्कार।
लमजुङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। मुलुकको द्रुत आर्थिक विकासको लागि राजनीतिसँगै आर्थिक एजेन्डालाई मूल प्रवाहमा ल्याउनु पर्ने सरोकारवालाले बताएका छन्। संविधान जारी भएर मुलुक सङ्घीयतामा गएसँगै अब आर्थिक समृद्धितर्फ केन्द्रित हुनुपर्ने उनीहरूले बताएका हुन्। बारबरा फाउन्डेसनले आज काठमाडौँमा गरेको नेपालमा द्रुत आर्थिक रूपान्तरण विषयक छलफलमा कङ्ग्रेस नेता गगन थापाले अब सबैको ध्यान आर्थिक विकासमा केन्द्रित हुनुपर्ने बताउनुभयो। राजनीतिक दलहरूको सत्ता मोहको कारण विकासका एजेन्डा ओझेलमा परेको भन्दै उहाँले दलगत स्वार्थभन्दा माथि उठेर आर्थिक मुद्दालाई अगाडि बढाउनुपर्ने बताउनुभयो। एमाले सचिव योगेश भट्टराईले पार्टीभित्र आर्थिक विकासका मुद्दा नउठ्ने र कम प्राथमिकतामा पर्ने गरेको सुनाउनुभयो। एक शताब्दीको लागि राजनीतिक व्यवस्था टुङ्गो लागेको भन्दै उहाँले अबको बाटो आर्थिक समृद्धिको भएको उल्लेख गर्नुभयो। कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले अर्थतन्त्रलाई चलायमान बनाउन सके मात्र मुलुकमा रोजगारीको अवसर सृजना हुने भएकाले त्यता लगानी बढाउनु पर्नेमा जोड दिनुभयो। मुलुकमा राजनीतिक स्थायित्व कायम गरेर अर्थतन्त्रलाई चलायमान बनाउन सके सन् 2030 सम्म नेपाल आजको भुटान र श्रीलङ्काको बीचमा पुग्न सक्ने उहाँले बताउनुभयो। यस्तै पूर्व सचिव कृष्ण गेवालीले राजनीतिक दलहरूमा पारदर्शिता नहुँदा भ्रष्टाचार मौलाएको बताउनुभयो। सरकार फेरिए पनि विधि र शासन संस्थागत गर्न सके नेपालको प्रशासन क्षेत्रमा देखिएको विकृति हटाउन सकिने उहाँको भनाइ थियो।
अब सेयर। अघिल्ला सातामा सुस्ताएको सेयर बजारमा यो साता भने उत्साह देखिएको छ। असोज महिना सकिँदै गर्दा नेप्से परिसूचक र कारोबार रकममा आएको सुधारले लगानीकर्ता आशावादी देखिएका छन्। नेप्से परिसूचक आज 46.62 अङ्कले वृद्धि भएको छ। कारोबार भएका 8 कम्पनी समूहका उपसूचकमा उल्लेखनीय सुधार आएकाले बजार परिसूचक हिजोको तुलनामा 3.7% वृद्धि भई 1564.9 अङ्कमा पुगेको हो। सबैभन्दा बढी बीमा समूहको उपसूचक 264.75 अङ्कले उकालो लागेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। यौनजन्य हिंसा, स्वास्थ्यमा महिलाको पहुँच र अन्य सांस्कृतिक पक्षका दृष्टिले इजिप्टको राजधानी कायरो महिलाको लागि सबैभन्दा खतरनाक सहर रहेको देखिएको छ। बेलायती संस्था थम्सन रोयटर्स फाउन्डेसनले संसारका 19वटा मेगा सिटीका 380 महिला विशेषज्ञसँग गरेको सर्वेक्षणले यस्तो देखाएको हो। पुरातनवादी सोचमा रहेको समाजका कारण कायरोका महिलाहरू समाजका सबै पक्षमा पिछडिएको महिला अधिकारवादीले बताएका छन्। यस्तै दोस्रो असुरक्षित सहर पाकिस्तानको कराँची, तेस्रो कङ्गोको किन्सासा र चौथोमा भारतको नयाँ दिल्ली रहेको सर्वेक्षणले देखाएको छ। नयाँ दिल्लीमा पछिल्लो समय महिलामाथि हुने गरेको सामूहिक बलात्कारको घटनामा बढोत्तरी भएसँगै महिला सुरक्षाको मामिलामा भारत कमजोर देखिएको हो। 1 करोडभन्दा बढी जनसङ्ख्या भएका विभिन्न सहरमा महिलाहरूमाथि हुने यौन हिंसा, कुसंस्कार, शिक्षा, स्वास्थ्य र आर्थिक क्षेत्रमा पहुँच लगायतका विषयमाथि पहिलो पटक यस्तो सर्वेक्षण गरिएको फाउन्डेसनका प्रमुख कार्यकारी अधिकृत मोनिक भिल्लाद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। महिलाको लागि विश्वमा सबैभन्दा सुरक्षित सहर बेलायतको लन्डन रहेको सर्वेक्षणले देखाएको छ। दोस्रोमा जापानको टोकियो र तेस्रोमा फ्रान्सको पेरिस छन्। रुसको राजधानी मस्को चौथो सुरक्षित सहरको रूपमा गणना हुँदा अमेरिकाको न्युयोर्कलाई सबैभन्दा बढी महिला मैत्री सहरको रूपमा देखाइएको छ।
अब खेल प्रसङ्ग। वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत हङकङसँगको दोस्रो खेल वर्षाले रद्द भएपछि नेपाल डिभिजन 2 मा घटुवा भएको छ। खेल रद्द भएसँगै दुवै टोलीले एक एक अङ्क बाँडे। निश्चित जित आवश्यक भएको खेलमा एक अङ्क बटुलेपछि च्याम्पियनसिपको दुई खेल बाँकी छँदै नेपाल डिभिजन 2 मा घटुवा भएको हो। आँधीका कारण हिजो स्थगित भएको खेल आजलाई सारिएको थियो। वर्षा जारी रहेपछि अम्पायरले आजको खेल रद्द गर्दै दुवै टोलीलाई अङ्क बाँड्ने निर्णय गरेका थिए। अङ्क तालिकामा नेपाल 12 खेलको समाप्तिमा 9 अङ्कको साथ छैटौं स्थानमा छ। समान खेलबाट 14 अङ्क जोडेको हङकङले तालिकाको चौथो स्थानमा रहँदै छनौट सम्भावना बलियो बनाएको छ। नेपालले अन्तिम चरणको खेलमा संयुक्त अरब इमिरेट्स युएईको सामना गर्नेछ। घटुवासँगै नेपालले सन् 2018 फेब्रुअरीमा नामिबियामा हुने डिभिजन 2 खेल्नेछ। सो प्रतियोगिताको शीर्ष दुई टोली विश्वकप छनौटमा सहभागी हुनेछन्। वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपबाट नेपालसँगै नामिबिया र युएई डिभिजन 2 मा घटुवा भइसकेका छन्। एक टोलीको टुङ्गो लाग्न बाँकी छ। डिभिजन 3 को शीर्ष स्थानमा रहँदै क्यानाडा र ओमन डिभिजन 2 मा प्रवेश गरिसकेका छन्। सिधै विश्वकप छनौट खेल्ने मौका गुमाएकोमा नेपाली टोलीका कप्तान पारस खड्काले क्रिकेट प्रेमीसँग माफी मागेका छन्। आगामी फेब्रुअरीमा हुने डिभिजन 2 को शीर्ष स्थानमा रहँदै विश्वकप छनौटको सम्भावना टरी नसकेको भन्दै उनले सक्दो प्रयास गर्ने प्रतिबद्धता जनाएका छन्।
एएफसी फुटबल च्याम्पियनसिप छनौटको दोस्रो खेलमा पनि नेपाल पराजित भएको छ। यो सँगै आगामी वर्ष चाइनिज टाइपेमा आयोजना हुने फुटसल च्याम्पियनसिपमा नेपालको सहभागिता नरहने भएको छ। इरानको टबरिज स्थित पोर शरीफ फुटसलमा हलमा भएको खेलमा नेपाल किर्गिस्तानसँग 5-0 गोल अन्तरले पराजित भयो। प्रतियोगिताको उपविजेता उज्बेकिस्तानसँग हिजो 14-1ले पराजित भएको टोलीले आज केही सुधारिएको प्रदर्शन गरेको थियो। किर्गिस्तानले पहिलो हाफमा 3 र दोस्रोमा 2 गोल गरेको थियो। एसियाको दक्षिण र मध्य क्षेत्रको छनौटको समूह एमा नेपाल छ। समूहको शीर्ष टोली आगामी वर्षको प्रतियोगिताको लागि छनौट हुनेछ। नेपालले भोलि अन्तिम खेलमा तुर्कमेनिस्तानसँग प्रतिस्पर्धा गर्नेछ।
अवस्था साथै कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने छौँ। त्यतिन्जेलसम्मका लागि सुरज र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।